संख्या बढी छ। स्वदेशमा रोजगार र अवसर नपाएपछि विदेशिनु नेपालीहरूको बाध्यता जस्तै बनेको छ। कमाउनका लागि पुरुषहरू नै विदेश जाने चलन थियो नेपालमा, तर पछिल्ला केही वर्षमा महिलाहरू समेत विदेश जान लागेका छन्। त्यसमध्ये इजरायल नै यस्तो देश हो जहाँ रहेका नेपाली मध्ये 80% महिला छन्। अरू धेरै सहयोग आदान प्रदान हुन नसके पनि श्रम बेच्ने क्रममा मध्यपूर्वको देश इजरायल पनि बाँकी रहेन।
इजरायल र नेपालको कूटनीतिक सम्बन्ध स्थापना भएको 50 वर्ष पूरा भएको छ। इजरायल देशको अस्तित्वमै विवाद थियो र अहिलेसम्म पनि छ। दक्षिण एसियाका कुनै देशले इजरायलको अस्तित्वलाई नस्वीकारेको अवस्थामा नेपालले पहिलो पटक समर्थन गरिदियो इजरायललाई। अप्ठ्यारो अवस्थामा साथ दिने सही मित्र हो भने चाहिँ नेपालले इजरायललाई निकै अप्ठ्यारो अवस्थामा साथ दिएको थियो। त्यही मित्रताको 50 वर्ष पूरा भएको छ। इजरायल स्थापना भएको 6 दशक बितेको छ, तर यो 6 दशकमा इजरायलले आफूलाई निकै माथि उभ्याइसकेको छ। आफ्नो बौद्धिक क्षमता विश्वलाई बेच्न सफल भएको छ, कृषिमा चमत्कारिक प्रगति गरेको छ, तर नेपाल आफ्ना नागरिकको श्रमलाई विदेशमा बेच्न बाध्य छ। यस्तै श्रम बेच्ने सिलसिलामा त्यो पुरानो मित्र राष्ट्र पनि एउटा श्रम गन्तव्य बनेको छ। सन् 2004बाट नेपाली कामदार इजरायल जान लागेका हुन्। इजरायलमा हाल 12 देखि 15 हजारको संख्यामा नेपाली छन् र तीमध्ये 80% त महिला नै छन्। प्राय सबै केयर गिभरको रूपमा इजरायल पुगेका छन्, थोरै मात्रै कृषि मजदुर। युद्धका कारण अङ्ग भङ्ग भएका वृद्ध वृद्धा, अशक्त, असहाय, रोगी र वृद्धहरूको सेवाका लागि केयर गिभरको काम गर्न उनीहरू त्यहाँ लगिएका हुन्। सन् 2004बाट खुला गरिएको इजरायल जाने प्रक्रियामा एकाएक इजरायल सरकारले सन् 2007 को मे महिनादेखि रोक लगायो। इजरायलको आकर्षण बढेपछि नेपाली माझ त्यहाँ जान हानाथाप चल्यो र त्यसको फाइदा व्यवसायी अनि एजेन्टले उठाए। 2 देखि 3 हजार डलर खर्च गरे हुने ठाउँमा 10,000 डलर भन्दा बढी तिर्नुपर्ने अवस्था सिर्जना भयो। इजरायलमै पनि स्थानीय एजेन्टले नेपालीसँग कोटाका लागि बढी पैसा असुल्न थाले। त्यति बेलासम्म इजरायलमा नेपाली दूतावास थिएन। यो अव्यवसायिक र अनियन्त्रित प्रक्रियालाई रोक्न भन्दै इजरायलले नेपाली कामदार लैजान रोक लगायो र नेपाललाई दूतावास खोल्न आग्रह गर्यो। एउटा आकर्षक श्रम गन्तव्य बनेको इजरायललाई गुमाउन चाहँदैन थियो नेपाल र रोक लगाएको 3 महिनाभित्रै नेपालले दूतावास स्थापना गर्यो इजरायलमा। केही लामो कूटनीतिक प्रयासपछि इजरायलले नेपाली कामदार लैजाने प्रक्रिया खुलाउन त खुलायो, तर नियति उस्तै भयो। भिसा सुचारू गरेको 3 महिनामै फेरि रोक लगायो इजरायलले र 17 महिनादेखि इजरायलले नेपाली कामदार लान रोक लगाइरहेको छ। तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले सन् 1960मा राखेको कूटनीतिक सम्बन्धबाट अहिले पनि कृतज्ञ छ इजरायल। त्यो देश कृषि र भौतिक विकासको शिखर चढिसक्यो। नेपालले चाहेमा मित्रताको इतिहास कोट्याउँदै धेरै फाइदा लिन सक्छ, तर अहिले नेपालले अरू होइन कि श्रम बजारमा देखिएको झमेला मात्रै पनि मिलाउन सकिरहेको छैन। इजरायलबाट श्रम गन्तव्य मात्र होइन, प्रविधि र कृषि जस्ता धेरै क्षेत्र र विषयमा नेपालले साथ लिन सके उपलब्धि हुनेछ।
धेरै नेपाली महिलाहरू अहिले खाडी मुलुकमा कार्यरत छन्। केही जोखिम र शोषणका पनि खबर छन्। इजरायलमा के छ त? घरबाट विदेश गएका महिलाहरूलाई हेर्ने समाजको नजर समेत सुध्रिन सकेको छैन। समाजमा के कस्ता समस्या भोग्दैछन् नेपाली महिलाहरू त्यहाँ? त्यो प्रसंगसँगै नेपालले के सिक्नुपर्छ त्यो देशबाट भन्ने देखाउनेछौ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, विदेशमा बसेर आफ्नो देशको सम्झना गर्छन् उनीहरू। घर परिवारको यादले सताइरहन्छ। श्रम बेचेर पैसा कमाउन गएकाहरूलाई अन्य कठिनाईले पनि त्यत्तिकै सताउँछ। भाषाका कारण हुने समस्या, रोजगारदाताको हेपा प्रवृत्ति मात्रै होइन, नेपालमै रहेका परिवारबाट पनि विश्वासको संकट भोग्नुपर्छ इजरायलमा कार्यरत महिलाहरूले। केयर गिभरको रूपमा त्यहाँ पुगेका उनीहरू देश सम्झँदै परिवार सम्झँदै दुःख सुख साटिरहेका छन्। विदेशमा बसेर काम गर्नु त्यति सजिलो छैन, त्यसमा पनि महिलाहरूलाई त झनै कठिन। तर पनि नेपालबाट विदेशमा काम गर्न जाने महिलाहरूको संख्या वर्षेनी बढ़िरहेको छ। यस्तै बढी नेपाली महिला कामदार भएको देश हो इजरायल। त्यहाँ झण्डै 12 देखि 15 हजार नेपाली कार्यरत छन्, जसमध्ये 80% संख्या त महिलाकै छ। केयर गिभरको रूपमा उनीहरू त्यहाँ पुगेका हुन्। विभिन्न ठाउँमा छरिएर काम गर्ने उनीहरू प्राय शुक्रबार र शनिबार मुख्य शहर तेल अभिवमा जम्मा हुन्छन्। तेल अभिवको मुख्य बस स्टेशन नजिक रहेको एउटा पार्क, जसलाई उनीहरूले नामाकरण नै गरिदिएका छन् नेपाली पार्क। दर्शकवृन्द, हामी यति बेला इजरायलको एउटा पार्क अगाडि उभिएका छौं र यो पार्कलाई यहाँ एउटा छुट्टै नाम दिएको छ। हुन त यो इजरायलको बस पार्क तखना नजिकको पार्क हो, तर नेपालीहरूले यसलाई नेपाली पार्क नामाकरण गरेका छन्। लाग्छ यस्तो हामी कुनै नेपालभित्रकै एउटा पार्कमा बसिरहेका छौं, किनकि शुक्रबार र शनिबार यो पार्क सम्पूर्ण रूपमा नेपालीहरूले भरिएको हुन्छ र आफ्नो काम हप्ताका अरू दिन आफ्नो काम गरेर शुक्रबार र शनिबार जुन बिदा पाउँछन् ती नेपालीहरूले यो पार्कभित्र बसेर भेटघाट गरी आफ्ना दुःख सुख साट्ने र साथीभाइहरूसँग भेट्ने जमघट गर्ने पार्क बनेको छ, जसलाई नाम दिइएको छ नेपाली पार्क। शुक्रबार र शनिबार उनीहरूको बिदा हुन्छ। त्यही बिदाको अवसर पारेर साथीभाइ भेट्न उनीहरू पार्कमा भेला हुन्छन्।
रिलिजन चाहिँ ज्युस होइन, उनीहरूले चाहिँ शुक्रबार चाहिँ लाइटहरू, टिभीहरू, फोनहरू चलाउन दिँदैन। त्यही भएर प्रायः चाहिँ आफ्नो काम गर्ने मान्छेलाई चाहिँ नराम्रो अथवा बोरिङ फिल नहोस् भनेर शुक्रबार छुट्टी पाउँछ, पठाउँछ। शुक्रबार चाहिँ धेरैजना आउँछ अनि शनिबारमा चाहिँ कम्ती मान्छेहरू आउँछ। साथीभाइहरू सबैसँग भेट्छ, घुम्नु जान्छ, पिकनिक जान्छ, लाई जानु मन लाग्छ अनि त्यस्तै गर्छ भेटघाटका।
बिदाका ती दुई दिन परदेशमै भए पनि रम्ने प्रयास गर्छन् उनीहरू। तेल अभिवको यो पार्क नजिकै नेपालीहरूको बसाई पनि बाक्लो छ। घर फोन गर्नका लागि कार्ड किन्ने, पैसा पठाउने जस्ता काम पनि प्रायः उनीहरू शुक्रबार र शनिबार हुने बिदामै गर्छन्।
उहाँहरूलाई चाहिँ अब यो एक हप्ताको कामबाट एकदमै साथीभाइलाई भेट्ने, एक दिन बसेर खाने, त्यो लागि चाहिँ उहाँहरू आउनुहुन्छ। र यसरी नै यहाँहरूले जसरी देख्नु भएको छ, उहाँहरू चाहिँ यो टाइममा आएर पैसाहरू पठाउनुहुन्छ। जस्तो हामीले
तपाईँले रेमिटको काम पनि गरिरहनु भएको छ?
हजुर, हाम्रो चाहिँ एडभान्स मनी ट्रान्सफर छ अनि हामीले नेपाल पैसा पठाउने काम पनि गर्छौँ। त्यो लगायत उहाँहरूको बढी चाहिँ उहाँहरूलाई चाहिँ फोन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा हामीले फोन कार्डहरू, कस्मेटिक्सहरू र हाम्रो अर्को सुपर मार्केटमा हामीले फुड आइटम्सहरू सबै चाहिँ नेपालीको लागि भनेर विशेष गरी हामीले खोलेका हौँ।
यो बस पार्क नजिकै यहाँ अपार्टमेन्टहरू पनि नेपालीहरूको थुप्रै छ भनिन्छ र यहाँ तेल अभिवदेखि विभिन्न ठाउँमा छरिएर रहेका नेपालीहरू शुक्रबार यहाँ जम्मा हुनुहुन्छ। त्यसपछिको क्रियाकलाप के के मूल्याङ्कन गर्नुभएको छ यहाँले, कसरी बित्छ उहाँहरूको दिनचर्या?
अब शुक्रबार जब उहाँहरू आउनुहुन्छ, किन भन्दा यो सेन्ट्रल बस स्टेसनमा चाहिँ उहाँहरू आउनको लागि चाहिँ जस्तो हाम्रो बालाजु बस पार्क जसरी सबै ठाउँबाट चाहिँ त्यहीँ आएर बसहरू चाहिँ रोकिन्छन्, त्यस्तै गरी यो ताखानामा आएर चाहिँ सबै बसहरू चाहिँ रोकिने गर्दाखेरि सबै अपार्टमेन्टहरू नेपालीहरूको चाहिँ यहीँ वरिपरितिर लिएका छन्, त्यो कन्भिनियन्सीको लागि, ताकि उनीहरू भोलि फर्किँदाखेरि पनि सँगै हुन्छन् र सबै साथीहरूलाई चाहिँ भेट्ने एउटा, जस्तो कि यो नेपाली पार्क भन्छौँ हामीले, यहाँ चाहिँ भेट्ने, अनि त्यसपछि चाहिँ बेलुकासँगै खाना खाने, रमाइलो गर्ने, नाचगान गर्ने, अनि त्यसपछि भोलि चाहिँ उनीहरू आफ्नो काममा चाहिँ फेरि फर्किने।
घरबाट कमाउन गएका महिला धेरै त विवाहित पनि छन्। परिवार र छोराछोरी छाडेर गएको हुनाले घरको याद एकातिर छ, कामको तनाव अर्कातिर। दुःख सुख साटिरहेका हुन्छन् उनीहरू।
दिनचर्या त आफ्नो काम गरेर बित्छ। अब कसको हामी केयर गिभिङ गर्न गएको छौँ, बुढा बुढी बच्चा, अब उसलाई स्याहार सुसार गर्ने, उसलाई खुवाउने, औषधिहरू दिने, उसको लागि हेरचाह गर्ने, अब त्यसरी नै बित्ने हो दिनचर्या त।
बेला बेलामा रमाइलो जमघटहरू गर्ने माध्यम के त?
यो भनेको यहाँ छुट्टीमा हप्तामा एक दिन हामी सबैजना अब यहीँनिर भेला हुने हो, यहीँ आएर रमाइलो गर्ने, साथीभाइसँग भेट्ने, बर्थडे पार्टी, बिहे जे भए पनि यहीँ आएर गर्ने हो हामीहरू।
हुन्छ, अब बिदा भएको बेलामा होइन, अब यिनीहरूले पनि अब बुढाबुढी हेर्ने कामहरू हुन्छ। कतिपय बुढाबुढीको फ्यामिलीहरू हुँदैनन् सँगै, कतिको छुट्टी हुँदैन। छुट्टीको बेलामा उनीहरूले हामीलाई फाल्टु पैसाहरू, तलबभन्दा फाल्टु पैसाहरू दिएर राख्छन्। अब त्यस्तै अब आफूलाई होइन, अब कहिलेकाहीँ झ्याउ हुन्छ काम गरिराख्दा, अब नेपालबाट विदेश आइयो होइन, एउटा दुःख एउटा समस्या बोकेरै आइयो होइन। धेरै छौँ नेपालीहरू, धेरै दिदीबहिनी दाजुभाइहरू छौँ। अब यसरी पार्कमा आउने दुःख सुख होइन, अब दुःख त हुन्छ फ्यामिलीहरू, छोराछोरी अब धेरैजनाको छोराछोरी छन्, फ्यामिलीबाट छुटेर आउनु पर्दाखेरि अलिकति अब छुट्टीमा आउँदाखेरि थोरै रमाइलो त हुन्छ होइन, केही मात्रामा। अब 24 घन्टा छुट्टी हुन्छ, अब 24 घन्टा पनि 24 मिनट जस्तो जान्छ।
इजरायलको काम अब देख्दाखेरि सबैले राम्रो छ भन्छन् होइन, नेपालबाट अब के के नै छ, यस्तो छ उस्तो छ भन्छन्। अब यहाँ आएपछि यहाँ आउने हेर्दा थाहा हुन्छ गाह्रै छ, मानसिक टर्चरहरू हुन्छ बढी होइन। त्यस्तै हो, ठिकै छ, रुँदै हाँस्दै कहिले रुने कहिले हाँस्ने, त्यसै दिनहरू बितिरहेछ।
बीचबीचमा नेपाली कार्यक्रमहरू हुन्छ, नेपालबाट कलाकारहरू आउनुहुन्छ, अरू विभिन्न खालका कार्यक्रमहरू हुन्छन्। त्यस्ता कार्यक्रमहरूले के असर पार्छ तपाईँहरूलाई?
त्यस्तो रमाइलो हुन्छ हामीलाई। अब काममा एकदम टर्चर भइरहेको हुन्छ होइन, फ्यामिलीहरूको याद आइरहेको हुन्छ, त्यो सबै कुराहरू हामीले बिर्सेर एक दिन भए पनि रमाइलो हुन्छ।
नेपालबाट जाँदा खर्चिएको पैसा उठाउनु पहिलो चिन्ता छ, त्यसपछि कमाउनु। त्यसो त अन्य देशमा भन्दा कमाई राम्रै छ इजरायलमा महिला कामदारका लागि, तर पनि ऋणधन गरेर गएका नेपालीहरूलाई अलि गाह्रो छ।
सकेसम्म त आफूलाई फाइदा हुने कुरा जसले पनि गर्न खोजिहाल्छ होइन, इम्प्लोयरले पनि त्यसै भन्छ। अब उहाँ भाषा नजानेपछि हामीले पनि अब जे भन्छ ओके भन्दै बस्ने। एक त त्यत्रो ऋणले गरेर यहाँ आएको हुन्छ, सबैको सुरुवातको टेन्सन भनेको ऋण कसरी तिर्ने भन्ने मात्रै हुन्छ। आएको 1.5 वर्ष 2 वर्षसम्म चाहिँ ऋण र ब्याज तिर्न पाए आनन्द हुन्थ्यो, कसरी भए पनि काम गर्नुपर्छ, जेसुकै भने पनि, चाहे उसले हामीमाथि अब हामीले पाउने राइट्स नपाउँदा पनि ओके जसरी हुन्छ काम चाहिँ गरेर होइन, कम्ती पैसामा काम गरेर भए पनि कम्ती पैसामा काम गरेर भए पनि ऋण चाहिँ तिरेर सिध्याउने भन्ने मात्रै हुन्छ क्या। अब त्यही हो।
कमाउने चिन्ता एकातिर, घरको याद अर्कोतिर। इजरायलमा केयर गिभरको कामको लागि आउनुभएका धेरै नेपाली दिदीबहिनीहरू जो आफैमा घर परिवार छोडेर आउनुभएको छ, ठूलो संख्या विवाहितहरूको पनि छ, घरमा सानो बच्चा छोडेर यहाँ काम गरिरहनु भएको छ। घरको याद कस्तो आउँछ त? होमसिक अर्थात घरको यादले सताएर काम गर्न नसकी कति महिलाहरू नेपाल फर्किएका छन्। यो होमसिक भनेर भनिन्छ एउटा समस्या जो चाहिँ घरलाई छोडेर आउँदा, आफ्ना सानो बालबच्चाहरू छोडेर आउँदा, घर परिवार छोडेर आउँदा त्यो समस्याबाट धेरै सताइन्छ भनिन्छ। कस्तो छ नेपाली दिदी बहिनीहरूको समस्या?
त्यस्तो समस्या छ धेरै नै। अब आएको तत्कालै यहाँ दिदीबहिनीहरू एकदम होमसिक हुन्छन्, यहाँको टर्चर, यहाँको भाषा नबुझेर एकदम टर्चरमा हुन्छन् र उहाँहरू चाहिँ होमसिक हुन्छन् परिवारलाई सम्झेर। त्यस्तै धेरै दिदीबहिनीहरूलाई चाहिँ होमसिक भएर कतिजना त बस्न नसकेर फर्किनु भयो पनि र आउँदा बित्तिकै उहाँहरूसँग 4 लाख 5 लाख तिरेर आउनु भएको हुन्छ। उहाँहरूसँग आउँदा बित्तिकै पैसा हुँदैन, ऋण धन गरेर आउनु भएको हुन्छ र कतिपय दिदीबहिनीहरूलाई चाहिँ हामीले यस्तो चन्दा सङ्कलन गरेर पनि हामीले उहाँलाई पठाइयो। र त्यस्तै कतिपय हामीले आश्वासन दिएर त्यस्तो गर्नु हुँदैन दिदी भनेर हामीले भेटेर उहाँहरूलाई चाहिँ अलिकति सान्त्वना दिएर राखेको छ भने कतिपय दिदीबहिनीहरू त्यसकै कारणले चाहिँ बिमारी भएर।